Fool for your love.
नमस्कार, तपाईहरुलाई यो च्यानलमा म स्वागत गर्दछु है। आज म चाहिँ अलिकति फरक टपिकमा चाहिँ आज यो म भिडियो बनाउँदैछु। आजभोलि यो जुन चलिरहेको जुन यो रवि दाईको फेससँग म्याच हुन गएको हाम्रो सरोजजीको चाहिँ जुन फेस छ, त्यो उहाँको चाहिँ यो जुन भाइरल भएको भिडियोलाई लिएर चाहिँ यो मामला लिएर चाहिँ मैले यो फरक कास्टमा चाहिँ लिएर चाहिँ मैले यो भिडियो बनाउन खोजिरहेको छु। तपाईहरुलाई स्वागत गर्दछु। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोस्। हाम्रो डुब्लिकेट रविजीको सँग भएको यो कुराकानी म तपाईहरुलाई प्रस्तुत गर्नेछु। सरोजजी, तपाईलाई यो मेरो च्यानलमा स्वागत छ।
हस्, नमस्कार।
हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद मलाई बोलाउनु भएकोमा, एकदमै खुसी छु।
रविजी, अब कुरा सुरु गरिहालौँ है। जुन रवि दाईको जस्तै, सरी सरोजजी, अब यो कुरा सुरु गरिहालौँ होइन। अहिले जुन हाम्रो यो रवि दाईसँग चाहिँ तपाईँको जुन फेस मिलिरहेको छ होइन, यसमा केही भन्नुहुन्छ कि दुई शब्द तपाईँले?
यस्तो छ, अब रवि दाई मेरो इन्सपिरेसन हो। उहाँबाट म धेरै इन्सपायर भएको छु। उहाँलाई मैले एकदमै रेस्पेक्ट गर्छु। उहाँसँग मेरो फेस मिल्दो रहेछ, मैले त्यति खासै नोटिस गरेको थिइनँ। अब म प्रायः कपाल पालिराख्थेँ, अलि लामो कपाल पाल्ने, अलि दारी लामो पाल्ने, त्यस्तो खालको त्यस्तो सो चाहिँ मेरो फेस हुन्थ्यो। अनि अहिले चाहिँ अब यहाँनिर परिस्थिति त्यस्तै भइदियो, अनि त्यही अनुसार मैले आफ्नो फेसियल लुक्स त्यस्तो दिएँ। अनि अहिले आएर चाहिँ म आफैलाई पनि त्यस्तो खालको अनुभूति भइरहेछ।
ठिक छ। अब अर्को प्रश्न म जोड्न चाहन्छु, तपाईँको बारे केही भनिदिनुहोस् न। तपाईँको जन्मस्थल, तपाईँको फ्यामिली ब्याकग्राउन्ड, तपाईँको एजुकेसनल प्रोफाइलदेखि लिएर केही दुई शब्द हाम्रो दर्शकहरूलाई पनि।
मेरो घर काभ्रेपलान्चोक पाँचखाल नगरपालिका हो। अनि अहिले हाल चाहिँ म माल्टामा बसिरहेको छु। माल्टा भन्ने एउटा आइल्यान्ड हो। यो चाहिँ सेन्जेन कन्ट्रीमा पर्छ। अनि मेरो अब पढाइ भन्नुपर्दाखेरि ब्याचलर पढेको हो, तर कम्प्लिट भएन होइन।
हजुर,
अनि अरू त यस्तै त हो नि होइन।
तपाईँ चाहिँ परिवारको जेठो छोरा हुनुहुन्छ, माइलो, कान्छो अथवा?
यस्तो मेरो चाहिँ म र मेरो बहिनी हो। बहिनीको बिहा भइसक्यो। अनि अहिले मम्मी ड्याडी अनि म मात्रै हो।
हजुर, ठिक छ। अहिले यो आजभोलि रवि दाईसँग अनुहार तपाईँको मिलेर भाइरल हुनुभएको छ होइन, यो विषयलाई तपाईँ के भन्नुहुन्छ?
हजुर। अब मैले पनि एक्सपेक्ट गरेको थिइनँ यस्तो होला। अब यतिसम्म चाहिँ अब सबै साथीहरूले यस्तो सपोर्ट गर्नुहुन्छ होइन, यस्तो हुन्छ भन्ने मैले सोचेको थिइनँ। भाइरल भन्ने वर्ड मैले धेरै सुनेको हो, तर भाइरल के हुँदो रहेछ अहिले बल्ल महसुस गर्दैछु।
जस बाहिर जाँदा यता साथीभाइहरूले कतै मार्केट जाँदाखेरि त्यस्तो बेलामा कुनै अप्ठ्यारो रवि दाई रवि दाई भनेर त्यस्तो कुनै सिनेरियो अप्ठ्यारोमा पार्नु भएको त केही छैन नि?
त्यस्तो चाहिँ छैन, तर मलाई कहिलेकाहीँ नेपालमै हुँदाखेरि पनि कहिलेकाहीँ केही मान्छेहरूले चाहिँ तपाईँको फेस रवि दाईसँग मिल्छ भनेर भन्नु चाहिँ भएको थियो।
अब अर्को प्रश्न, रवि दाईले ठ्याक्क अगाडि भेटिहाल्नु भयो भने तपाईँ के गर्नुहुन्छ? पहिलो कुरा उहाँलाई अगाडि सपोज देखिहाल्नु भयो अरे भने चाहिँ।
पहिलो कुरा त मैले सकेँ, मैले भ्याएँ भने त हग नै गर्छु, त्यो अब पोसिबल नहोला, सकभर ह्यान्डसेक गरेर उहाँसँग इन्ट्रोड्युस गर्ने कोसिस गर्छु।
हजुर, ठिक छ। सरोजजी, अहिले जुन तपाईँ यो मिडियामा अहिले भाइरल हुनु भइरहेछ होइन, यो सोसियल मिडियामा खुब तपाईँको यो फेसबुकहरूमा देखि लिएर हरेक सोसियल मिडियामा जुन भाइरल हुनुभएको छ, यो कसरी चाहिँ तपाईँ हुनुभयो जस्तो लाग्छ?
हजुर हजुर।
कुनै सपोर्टिभ मिडिया साथीभाइ अथवा नातागोता अथवा कुनै पनि एउटा हुन्छ नि?
यसको श्रेय त टिकटकलाई नै जान्छ। हेर्नुहोस्, अब म वैदेशिक रोजगारमा आएको व्यक्ति हुँ। फ्री टाइममा चाहिँ के गर्ने भन्ने कुरा हुन्छ। अनि त्यस पछाडि मैले चाहिँ टिकटकमा भिडियो बनाउने होइन, रवि दाईलाई फलो गर्ने, उहाँको चाहिँ अब हुन्छ नि उहाँले गर्ने जस्तो एक्टिङ गर्न खोज्ने, त्यो मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो। त्यो कारणले गर्दाखेरि उहाँको अडियोमा चाहिँ मैले मेरो भिडियो दिने प्रयास गरेँ।
हजुर हजुर।
अनि सोचेको थिइनँ यतिको चाहिँ माया अनि यतिको सपोर्ट पाउँछु भनेर, तर त्यस खुसी लाग्छ, धेरै रमाइलो लागिरहेछ।
तपाईँ रवि दाईको ठाउँमा भन्नुभएको भए तपाईँले यसरी नै पत्रकारितालाई नै अगाडि लानुहुन्थ्यो अथवा के विषयलाई चाहिँ लानुहुन्थ्यो होला यदि तपाईँ रवि दाईको ठाउँमा हुनुभएको भए?
यस्तो, म पत्रकारिता त अब मेरो त्यो मैले पढेको सब्जेक्ट पनि होइन, अनि मेरो अब खासै त्यो त्यसमा लगाव पनि छैन।
हजुर।
तर रवि दाईको र मेरो एउटा कमन कुरा चाहिँ के हो भने सामाजिक परिवर्तन। हामी रवि दाईको चाहिँ जे सोच छ, जसरी चाहिँ देशलाई डेभलप गराउनुपर्छ, जसरी सामाजिक चेतना चाहिँ अभिवृद्धि गर्नुपर्छ भन्ने जुन उहाँको कन्सेप्ट छ, त्यो कन्सेप्ट मेरो पनि छ। मैले उहाँलाई फलो गरिरहेको छु। जस हामीमा त्यो एउटा कमन कुरा चाहिँ छ।
ठिक छ दर्शकबिन, अहिले चाहिँ म यो उहाँसँगको यो अन्तर्वार्तालाई अलिकति ब्रेक गर्छु है। र उहाँले जुन टिकटकमा बनाउनु भएको जुन एउटा सानो भिडियो छ होइन, यो भिडियो तपाईँहरू हेरेर रमाइलो गर्दै गर्नुहोस्। त्यसपछि फेरि हामी अर्को भिडियो फेरि देखाउनेछौँ र उहाँको यो अन्तर्वार्तालाई नै हामी क्रमशः अगाडि बढाउँदैछौँ। अब यो भिडियो तपाईँहरूले हेर्नुहोस्।
पेग दारू खाएर, एक प्लेट बिरयानी खाएर कसैको न्युज लेख्ने धेरैलाई चिन्दछु, तर ढुक्क हुनुहोस्, म कसैको भाग खोज्न आएको होइन। यो आकाश यति विशाल छ, यहाँ उड्ने चराहरूले एक अर्कासँग ठोकिएला भन्ने पीर मान्नै पर्दैन। लाख पटक हारे पनि जित्न सक्ने भए, करोड पटक लडेर पनि उठ्न सक्ने भए, अरबौं चोट खाएर पनि मलम लगाउन सक्ने भए। यो मेरो भर्खरै आकाशिएको आत्मविश्वासलाई अभिमान देख्नेहरूले आफ्नो चस्मा बदलुन्, म त हिँड्छु मेरै बाटो। गीतको सम्झना आयो, म लडेको मात्र हुँ, मरेको छैन। व्यक्तिगत जिन्दगीमा प्रहार गरेर मलाई सिद्ध्याइ नै दिने षड्यन्त्रकारीहरूको सायद यो अन्तिम अस्त्र थियो होला, तर मेरो चाहिँ यो अन्तिम क्षमता होइन। व्यक्तिगत जिन्दगी जिन्दगी निकाला गर्नुपर्ने के अपराध गरेछु, 3 वर्ष जेलमा जान पर्ने के अपराध गरेछु भनेर सोचेको सोचेछु। देशका लाखौं युवाहरू जस्तै थोरै रहर र धेरै बाध्यता बोकेर म विदेशी। केही जानेर सिकेर व्यक्तिगत जीवनमा बितेका घटना कोट्याएर कमजोर पार्ने प्रयास अगाडि कसरी घुँडा टेक्ने? दर्जनौं चेलीको उद्धार यही स्टुडियोबाट भयो, दर्जनौं भ्रष्टाचारीहरू यहीँबाट जेल गए, विष पिउँछु भनेकाहरू नयाँ जीवन नयाँ पाएर जीवनको नयाँ स्वाद।
तपाईँहरूलाई फेरि पनि स्वागत छ। यो तपाईँहरूले उहाँको टिकटकको भिडियो हेर्नुभयो। अब उहाँसँग फेरि म अन्तर्वार्तामा जारी राख्नेछु केही दुई चारवटा प्रश्न रमाइलो यस्तै छ है। फेरि पनि तपाईँलाई स्वागत गर्दछु।
हस्, धन्यवाद।
ठिक छ सरोजजी, तपाईँलाई म फेरि पनि अर्को प्रश्न जोड्न चाहन्छु है।
हस्।
अब धेरै रमाइलो कुराकानी भयो तपाईँसँग।
हस्।
अब सानो एउटा वैवाहिक जीवनतिर जोड्न चाहन्छु तपाईँलाई। यो जुन जति पनि तपाईँको भिडियो भाइरल भइरहेको छ होइन, यो दौरानमा बिचमा तपाईँलाई कसैले प्रपोज गर्ने कुनै प्रेम प्रस्ताव यस्तो केही आएको केही महसुस गर्नुभएको छ तपाईँले भने हाम्रो श्रोताहरूलाई दुई शब्द राखिदिनुहोस् न।
हजुर। छैन सर, त्यस्तो चाहिँ छैन। त्यस धेरैले माया गर्नु भएको छ, धेरैले सेयर गर्नुहुन्छ, धेरैले कमेन्ट गर्नुहुन्छ, त्यो एकदमै त्यसले मलाई उत्साह दिन्छ, तर त्यस्तो प्रपोजल नै चाहिँ छैन।
छैन है, ल ठिक छ। ठिक छ, अब म यो अर्को प्रश्न जोड्छु। जीवनमा तपाईँले केही ठुलो त्यस्तो केही चिज गर्न बाँकी छ भने तपाईँलाई भित्री मनदेखि यो गर्न बाँकी थियो भन्ने यस्तो के चाहिँ लागिरहेछ तपाईँलाई?
ठुलो चिज चाहिँ तपाईँको जस्तै अब हाम्रो एउटा युजिएस भन्ने एउटा हामीले ग्रुप बनाएको थियौँ।
तपाईँहरूले उहाँको विषयमा धेरै कुरा जान्नुभयो है। उहाँ एउटा यो सामाजिक कार्यतिर पनि उहाँ आबद्ध हुनुहुँदो रहेछ है। यो कामलाई हामीले चाहिँ पोजिटिभ लिनुपर्छ। हामीले उहाँको यो भाइरल फेसलाई मात्रै होइन, उहाँले चाहिँ सामाजिक काममा पनि धेरै नै एउटा स्टेपहरू चालिरहनु भएको रहेछ। सानो कन्फ्लिक्टले गर्दाखेरि चाहिँ अहिले के छ त्यो पनि अब हामी उहाँलाई शुभकामना दिन चाहन्छौँ, सबै कुराहरू मिल्न सकोस् र उहाँको यो के छ एउटा भिजन उहाँले हाम्रो कम्युनिटी सोसाइटीमा ल्याउन सक्नुभएको होस्। हामी उहाँलाई शुभकामना दिन्छौँ। सरोजजी, तपाईँलाई म फेरि पनि अर्को प्रश्नमा जोड्न चाहन्छु है।
हजुर।
जीवनमा तपाईँले गुमाएको सबभन्दा ठुलो चिज के हो र पाएको सबभन्दा ठुलो चिज के जस्तो लाग्छ तपाईँलाई तपाईँको जीवनमा?
अब मेरो आफन्त, मेरो मम्मी ड्याडी, फ्यामिली, साथीभाइहरूको कृपाले भनौँ या भगवान्को कृपाले भनौँ, जस मैले अहिलेसम्म त्यस्तो ठुलो कुरा गुमाएको जस्तो मलाई लाग्दैन। अब केही सानातिना कुराहरू सबैले गुमाएकै हुन्छन्, यस्तो ठुलो कुरा मैले त्यस्तो गुमाएको छ जस्तो मलाई लाग्दैन। अनि पाएको भनेको पनि यिनै हुन्, यिनै कुराहरू हो। मैले मेरो फ्यामिली छ, मेरो मम्मी ड्याडी हुनुहुन्छ, मम्मी ड्याडीलाई एकदमै सपोर्ट गर्नुहुन्छ, त्यो नै ठुलो कुरो हो मेरो लागि।
हजुर, ठिक छ, अहिले फेरि म सानो ब्रेक लिन चाहन्छु र यो ब्रेकमा तपाईँहरूलाई फेरि उहाँको टिकटकको भिडियो म जोड्न चाहन्छु।
व्यक्तिगत जीवनमा बितेका घटना कोट्याएर कमजोर पार्ने प्रयास अगाडि कसरी घुँडा टेक्ने? दर्जनौं चेलीको उद्धार यही स्टुडियोबाट भयो, दर्जनौं भ्रष्टाचारीहरू यहीँबाट जेल गए। विष पिउँछु भनेकाहरू नयाँ जीवन नयाँ पाएर जीवनको नयाँ स्वाद। ओम प्रकाशजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। हजुर
गुन्डा पाल्नुहुन्छ तपाईँ म्यान पावरमा?
होइन, अहिलेसम्म त्यस्तो काम गरिएको छैन हजुर।
तपाईँको म्यानेजरले 15 जना गुन्डा पालेको छु भन्नुभएको छ, के हो त्यो?
त्यो गलत हो।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। को बोल्नुहुन्छ? लामिछानेजी?
हजुर बोल्दैछु सर, तपाईँसँग बोल्न त डराउनु पर्ने अवस्था आयो, हेलमेट सेलमेट लगाइवरी पुर्याउनु पर्ने अवस्था आयो।
तेरिका लामिछानेजी, मलाई के छ भने पोहोर के अरे खुबै बदनाम गर्नु भएको छ मिडियाहरूले, बोल्न के डराउनु?
हजुर हजुर।
सरोजजी, तपाईँलाई फेरि पनि म अर्को प्रश्न जोड्न चाहन्छु है। तपाईँको यो लाइफसँग टच भएको खानेकुराको विषय आउँछ, तपाईँलाई खानामा के चाहिँ मनपर्छ होला स्पेसल एउटा हुन्छ नि?
खानामा मलाई मनपर्ने भनेको चाउमिन हो। चाउमिन एकदमै मनपर्छ।
हजुर, कहिले आफै बनाउनुहुन्छ कि अथवा त्यसमा नि तपाईँ?
आफै पनि बनाउँछु, आफै पनि बनाउन मजा लाग्छ। तर जे होस् अब नेपालमा हुँदाखेरि नर्मल्ली आफू बनाइदिन्थ्यो, बाहिरतिर गएर खाइन्थ्यो। अब यहाँ चाहिँ जे होस् आफैले बनाएर खान मजा लाग्छ।
हजुर, भनेपछि यदि तपाईँसँग कुनै पनि यो वैवाहिक जीवनमा कुनै पनि केटी मान्छे अथवा तपाईँको लाइफ पार्टनर आउनुभयो भने उहाँलाई चाहिँ कतिको किचनमा तपाईँले हेल्प गर्नुहुन्छ? चाउमिन मात्रै बनाएर खुवाउनुहुन्छ कि स्पेसल पनि त्यसमा के छ?
होइन होइन, जस मैले अब +2 एचएममा गरेको हो, त्यो कारणले गर्दाखेरि मलाई किचनमा अलिकति लगाव चाहिँ छ।
हजुर
त्यो भएर जस हेल्प हुन्छ किचनमा।
हुन्छ, भनेपछि चाउमिन बनाउने कुनै स्पेसल केटीले आएर प्रपोज गर्यो भने एक्सेप्ट गरिहाल्नुहुन्छ भन्ने हामीलाई लाग्छ, के छ त्यसमा?
नै त्यस्तो त होइन। अब
कसैले चाउमिन लिएर आएर 2 प्लेट लिएर आएर सरोजजी भनेर प्रपोज गर्नु भने के गर्नुहुन्छ?
होइन, अब चाउमिनलाई त नाइ भनिन्न, चाउमिनलाई एक्सेप्ट नै गर्छु। अब चाउमिन ल्याउनेलाई चाहिँ एक्सेप्ट गर्ने नगर्ने त्यो त्यतिखेरै थाहा हुने कुरा हो, माहौलले बताउँछ।
त्यो माहौलले बताउँछ। ठिक छ। अनि घरबाट अहिले विवाह गर्नै पर्छ अब के भन्ने यस्तो दबाब प्रेसरहरू त्यस्तो केही त आएको छैन नि?
त्यस्तो छैन, त्यस्तो छैन। मलाई जस घरबाटै सपोर्ट गरेर बाहिर जा, ठिक छ, आफ्नो करियर बना भनेर पठाउनु भयो, त्यो भएर छैन।
अब सरी, विवाह गरिहाल्नु भयो भने तपाईँको टार्गेट कति वर्षपछि छ? 2 वर्ष, 5 वर्ष, अथवा म फुल्ली इस्ट्याब्लिस भएपछि म चाहिँ अब वैवाहिक जीवनमा बाँधिन्छु यस्तो कुनै?
फुल्ली इस्ट्याब्लिस हुँदैन, अब 2-4 वर्ष त गरिँदैन, 2-4 वर्ष पछाडि इस्ट्याब्लिस अब हुँदै गरिन्छ, अनि त्यसपछि गर्नुपर्छ।
हजुर, ठिक छ। अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले
अब भन्न मिल्छ भने हाम्रो
मिल्छ, नमिल्ने भन्ने कुरै छैन। 25 वर्ष भयो।
25 वर्ष हुनुभयो।
हजुर।
ठिक छ। दर्शक पनि अहिले उहाँ 25 वर्ष हुनुभएको छ। 25 वर्षमा अहिले उहाँ चाहिँ रविजीको फेससँग भाइरल म्याच भएर उहाँ चाहिँ फेस म्याच भएर हल्का भाइरल हुनुभएको छ है। सानोतिनो कुराकानी हामीले यसरी राख्यौँ, उहाँको जीवनसँग टच भएको केही प्रश्न राख्यौँ। तपाईँहरूले पनि उहाँलाई चाहिँ फेसबुकमा एड गरेर होइन केही कुराहरू त्यस्तो छ भने तपाईँहरूले पनि सेयर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अब म केही लास्ट प्रश्न राख्छु, तपाईँलाई विदेश भ्रमणमा तपाईँलाई कुन देश मनपर्छ यदि गरिहाल्नुभयो भने?
देश त मलाई मेरै मनपर्छ, नेपाल नै मनपर्छ। नेपाल जतिको सुन्दर देश अरू छ जस्तो मलाई लाग्दैन। त्यो कारणले गर्दाखेरि मलाई नेपाल नै घुम्नु छ मेन। पहिला त म नेपालै घुमिसक्छु, अनि त्यस पछाडि अरू देश घुम्ने हो। अहिले अब जस रोजगारीको सिलसिलामा यो अहिले माल्टामा छु, आसपासको देशहरू घुम्न त जान्छु नै, अभियस कुरा हो। तर जस मलाई मेरो देश घुम्नै पुगेको छैन, मेरै देश घुम्नु छ मलाई।
हजुर, अब म अन्तिम प्रश्न तपाईँलाई म जोड्न चाहन्छु होइन, यो गीत सङ्गीतमा तपाईँलाई कतिको रुचि छ र कुन गीत तपाईँलाई बेसी मनपर्छ र गायकको विषयमा केही दुईवटा शब्द राखिदिनुहुन्छ हाम्रो दर्शकबिनहरूलाई?
हजुर। जस गीत चाहिँ म सुन्छु, मलाई एकदमै गीत सुन्न मजा लाग्छ, तर यो गाउन चाहिँ मबाट सायदै हुँदैन। उहाँहरूले सुन्नुभयो भने उहाँहरू हाँसेर बस्नुहुन्छ होला।
ठिक छ।
त्यो
तपाईँको यो फेभरेट गीतमा के पर्छ होला? यदि कहिलेकाहीँ एक्लै हुँदा गुनगुनाउने, घरतिर साथीभाइमा कतै गेट टुगेदर हुँदा यसो मनमा एउटा गुनगुनाउने कुनै एउटा गीत
त्यस्तो गीतहरू त अब जस टाइम टाइम अनुसार आइ नै राख्छ, गाइ नै राखिन्छ। जस अहिले मैले भर्खरै रवि दाईकै एउटा बनाएको छु, रवि दाईकै भोइसमा एउटा भिडियो बनाएको छु।
भनेपछि?
त्यो गीत मलाई पनि जस टच गर्छ एकदमै, देश प्रेमले ओतप्रोत छ। त्यो कारणले गर्दाखेरि मलाई पनि एकदमै टच हुन्छ त्यो गीत, मनपर्छ, जस गुनगुनाउनु मजा लाग्छ।
हजुर, यदि मिल्छ भने अहिले गुनगुनाउन मिल्छ भने हामी
उहाँहरूले फेरि भिडियो कम्प्लिट नहेर्नु होला नि त फेरि।
ठिक छ, त्यो पनि सही हो है। ठिक छ, तपाईँसँग मिठो कुराकानी भयो है, तपाईँको विषयमा हामीले जान्ने मौका पायौँ है। यो दौरानमा अब केही अब गल्तीहरू हामीबाट भएको छ भने तपाईँहरूले प्लिज त्यसलाई नलिदिनु हो र सानो एउटा हाम्रो अन्तर्वार्ता हो है। अब म यो भिडियोलाई यहीँ म राख्ने चाहन्छु। लास्टमा अब अन्तिममा जाने बेलामा तपाईँले केही दुई शब्द हाम्रो तपाईँहरूको फ्यानलाई, तपाईँलाई रुचाउनु हुने दर्शकबिनहरूलाई केही दुई शब्द बोल्न चाहनुहुन्छ भने केही भन्न सक्नुहुन्छ?
हजुरहरूले धेरै माया गर्नुभएको छ, धेरै लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, के गर्दा बेटर हुन्छ हजुरहरूले सल्लाह सुझाव दिइराख्नु भएको छ। यसै गरी दिइराख्नु होला, यसै गरी माया गर्नु होला, यसै गरी सपोर्ट गर्नु होला। हजुरहरूप्रति एकदमै आभारी छु। धन्यवाद।
हस् त, म यो अन्तर्वार्ता यहीँ रोक्नेछु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो च्यानलमा भएको भिडियो तपाईँहरूले हेरिदिनुहोस् है। अरू अरू म त्यसरी म भिडियोहरू ल्याउने गर्दैछु। च्यानल लाइक सब्सक्राइब गरिदिनुहोस्। अनि केही मबाट पनि कमी कमजोरी हुनसक्छ होइन, मुनि डिस्क्रिप्सनमा म तपाईँहरूलाई उहाँको लिङ्क पनि दिनेछु र कमेन्ट सेक्सनमा गएर तपाईँले कमेन्ट गर्न नबिर्सिनुहोस् है। तपाईँहरूको सपोर्ट, माया ममता चाहिँ हामीलाई आवश्यक पर्छ, किनकि तपाईँहरूको माया ममता सपोर्ट नै हाम्रो लागि एउटा ठुलो ढोका हो, हामी कसरी अघि बढ्ने भन्ने हुन्छ। यो अन्तर्वार्ता तपाईँहरूले हेर्नुभयो है, उहाँको लिङ्क अनुसारले तपाईँहरूलाई म जुन डिस्क्रिप्सनमा दिन्छु, तपाईँहरू उहाँहरूसँग कनेक्ट गर्न सक्नुहुन्छ। केही त्यस्तो छ भने तपाईँहरूले उहाँलाई भेट्ने अथवा राय सल्लाह सुझाव दिन सक्नुहुन्छ। हस्त, यो भिडियो म तपाईँहरूले हेरिदिनु भयो। अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ। हस्त, धन्यवाद।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो।